लगभग हामी सागमा बस्ने बेला सागको पोस्ट उठाइसकेपछि थाहा भएको कुरा हो।
ए हजुर।
है।
सागमा पनि थियो होइन सर पोस्ट?
हजुर, सागमा पनि थियो।
हजुर।
सागमा उठाइसकेपछि अब कुनै ठाउँमा आक्रमण गर्छ भन्ने चाहिँ सेनालाई प्रबल थाहा थियो, तर चाहिँ रुकुम चाहिँ अब खारामै आउँछ भन्ने चाहिँ कन्फर्म थाहा चाहिँ अब मान्छेलाई अब सबैलाई थिएन।
थिएन है।
अब अलि
लगभग कति सय जतिको दरबन्दी थियो सर खारामा? यो मान्छेले कन्फ्युज पनि छ अहिले पछिल्लो समय।
खारामा तपाईँको एक गुल्म भन्ने हुन्छ के अरे तपाईँको।
हजुर।
एक गुल्ममा अब 200-250सम्म, अब 300 350सम्मको अब 400सम्मको गुल्ममा हुने।
त्यतिको सङ्ख्यामै।
अब तपाईँको कोही कोर्स क्याटर, कोही चाहिँ अब छुट्टी बिदा, अब कोही बिरामी भएको हुनाले अब चाहिँ अलिक कमै थियो मान्छे।
हजुर। हजुर।
अब एउटा गुल्माको नफरी भए पनि चाहिँ मान्छे कमै हुन्छ।
त्यो जेठको 29 गतिको त्यो माहौल, खारा वरपरको माहौलहरू केही शङ्कास्पदहरू थिएन सर?
अब त्यस्तो चाहिँ त्यति बेलाका अब जनमुक्ति सेनाहरू पनि त्यति चाहिँ कमजोर थिएनन् नि। पहिले चाहिँ अब हजुरको अग्रिम सूचना दिने,